जसरी प्रनाउन्सिएसन गर्न गाह्रो हुन्छ, यो पर्सनालिटी डिसअर्डर भएको मानिसलाई डिल गर्न पनि त्यस्तै गाह्रो हुन्छ। मैले के कुरा गर्न जाँदैछु होला भन्दा नार्सिसिस्टिक है। यसको चाहिँ ठ्याक्कै नेपालीमा त्यति प्रयोग हुँदैन यसको मिनिङ या यसको शब्द, तर छ है। यसलाई चाहिँ आत्ममुग्ध व्यक्तित्व विकार भनेर भनिन्छ। अर्थात् अलि बुझिने भाषामा आफैले अत्याधिक महान ठान्ने व्यक्तित्वको समस्या है। यो पनि एउटा मेन्टल डिसअर्डर अन्तर्गतको चाहिँ एउटा मेन्टल डिसअर्डरमा आउँछ है। त्यो हो नार्सिसिस्टिक, नार्सिसिस्टिक पनि भनिन्छ, नार्सिसिस्टिक पनि होइन, त्यो छ। अनि यसलाई चाहिँ डिएसएम भनेको चाहिँ Diagnostic and Statistical Manual of Mental Disorder भनेर चाहिँ त्यसको क्यारेक्टर छुट्याउने छ होइन, वर्गमा राख्ने कि त्यसले राख्छ डिएसएमले। त्यो अन्तर्गत चाहिँ डिएसएमले यसलाई 3 क्याटेगोरी, 3 क्लस्टर गरेर राखेको छ, क्लस्टर ए, क्लस्टर बी र क्लस्टर सी भनेर है। डिएसएमलाई अझै राम्ररी बुझौँ हो। डिएसएम भनेको चाहिँ के हो भने यसले मानसिक रोगको डायग्नोसिस र क्राइटेरिया है, क्राइटेरिया छुट्याउने चाहिँ डिएसएमले गर्दछ होइन। यो चाहिँ डाक्टर, नर्सहरू, हेल्थ केयर सिस्टम र मनोवैज्ञानिकहरूले प्रयोग गर्ने गर्छन् है यसलाई चाहिँ। त्यो डिएसएमले चाहिँ यही नार्सिसिस्टिकलाई 3 क्याटेगोरिजमा। अब जाउँ क्लस्टर नम्बर ए, एबिसी छ भनेको छ होइन। त्यस अन्तर्गत क्लस्टर एमा चाहिँ कस्तो खालको क्याटेगोरीलाई राखेको छ है। क्लस्टर ए पर्सनालिटी डिसअर्डर भनेर भन्छ। त्यसलाई चाहिँ इङ्ग्लिसमा अड र इसेन्ट्रिक भन्छ भने नेपालीमा अजीब र विचित्र भन्ने हुन्छ क्लस्टर ए अन्तर्गतको, जसको यस अन्तर्गत पर्ने व्यक्तित्वको स्वभावहरू चाहिँ शङ्कालु, एक्लो, भावनात्मक रूपमा टाढा भनेर भनिन्छ है। अनि त्यसपछि प्यारानोइड, यिनीहरूलाई चाहिँ यिनीहरूको डिसअर्डर, यो क्लस्टर ए अन्तर्गतको डिसअर्डरले चाहिँ के गर्ने गर्छ भने प्यारानोइड भनेको अरूमाथि शङ्का, स्किजोइड भनेको एक्लै बस्न चाहने, स्किजोटाइपल भनेको अनौठो सोच र व्यवहार हो है। अब क्लस्टर बी को कुरा गरौँ। क्लस्टर बी चाहिँ अर्को समूह भनेर चाहिँ छुट्याएको छ होइन। त्यसमा चाहिँ नाटकीय र भावनात्मक भनेर भन्छ होइन, इङ्ग्लिसमा चाहिँ ड्रामेटिक र इरेटिक है। अनि त्यसो यी व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ भने धेरै भावनात्मक, आवेगशील, ध्यान खोज्ने भनेको आफूतिर सेल्फ सेन्ट्रिक के, आफूतिर ध्यान खोज्ने, अरूको एटेन्सनहरू, एटेन्सन सिकर भन्छ नि, त्यो खालको हुन्छ। यो चाहिँ बी अन्तर्गतको हो। अनि यसको डिसअर्डर्सहरू हुन्छ नि, यो पर्सनालिटी भएको मान्छेहरूको डिसअर्डर चाहिँ हुन्छ नि, समस्याहरू केमा आउँछ भने एन्टिसोसियल, जस्तो नियम तोड्ने, भइरहेको नियम तोड्ने, बोर्डर लाइन भनेको अस्थिर सम्बन्ध, अनि सेल्फ हार्म, हिस्ट्रियोनिक नाटकीय, एटेन्सन सिकिङ भइहाल्यो होइन, नार्सिसिस्टिक भनेको आफैलाई महान ठान्ने, त्यो व्यक्तिहरूको चाहिँ क्यारेक्टर हुन्छ है। एकदमै छोटकरीमा भन्दैछु, जो हुन्छ नि यो नामहरू व्यक्तित्वहरू भन्दाखेरि चाहिँ एकदमै लाइक टपिक अब तिनीहरूलाई व्याख्या गर्दा धेरै लामो हुन्छ। म चाहिँ अहिले आएँ क्लस्टर सी है। क्लस्टर सी अन्तर्गत चाहिँ यिनीहरूको नेचर कस्तो हुन्छ भने डराउने र चिन्तित हुने भनेर भन्छ, एन्सियस र फियरफुल है, आफै आफै डराउने अनि चिन्ता लिने त्यस्तो स्वभावको व्यक्तिहरू चाहिँ पर्छ यसमा। अनि अरूमा निर्भर हुने त्यो पनि हुन्छ है। यो चाहिँ क्लस्टर सी अन्तर्गतको डराउने, चिन्ता गर्ने, चिन्तित र अरूमा निर्भर गर्ने। अनि यिनीहरूको डिसअर्डर त्यसको डिसअर्डरहरू के हुन्छ भने एभोइडेन्ट है, रिजेक्सनको डर, अरूले मलाई रिजेक्ट गर्छ कि, अनि डिपेन्डेन्ट भन्नाले क्लिङ्गी, निर्णय गर्न नसक्ने त्यो खालको हुन्छ। अनि त्यसपछि ओसिपिडी भनेको चाहिँ पर्फेक्सनिस्ट अनि कन्ट्रोल फ्रिक, जस्तो अरूलाई कन्ट्रोल गर्ने, अनि त्यसपछि पर्फेक्सनिस्ट, म पनि पर्फेक्ट छु अरूले भन्ने सोच हुने यो व्यक्तित्वमा। अनि त्यसपछि चाहिँ अरूलाई पनि पर्फेक्ट हुनुपर्छ र कसैलाई पनि पर्फेक्ट देख्दैन तर पर्फेक्ट हुनुपर्छ भन्ने यो पर्सनालिटी डिसअर्डरको नार्सिसिस्टिक पर्सनालिटी डिसअर्डरको DSM अन्तर्गतको क्लस्टर C को चाहिँ क्यारेक्टरहरू हो है। अनि त्यसपछि यो अनि कन्सर्न भनेर चाहिँ एकमुष्ट यसलाई बुझ्न सकिन्छ है, जति बेला पनि चिन्तित हुने, एकोहोरो त्यसरी हुने। अब यी नार्सिसिस्टिकहरूका क्लस्टरहरू त पढियो, अब होल सबै यो किसिमको मेन्टल डिसअर्डर या यो भइसकेको अवस्थामा चाहिँ क्यारेक्टरिस्टिक्सहरू कस्तो कस्तो हुन्छ त भनेर भन्दाखेरि चाहिँ आफूलाई अरूभन्दा श्रेष्ठ ठान्ने, सबै सधैँ प्रशंसा चाहिने होइन, अनि त्यसपछि प्रशंसा एप्रिसिएसन चाहिँ उनीहरूलाई गरिदिनु पर्ने, सधैँ अरूको भावना नबुझ्ने, इम्प्याथी कति पनि नभएको, आलोचना सहन नसक्ने, क्रिटिसिजम सहन नसक्ने, अहङ्कारी र घमण्डी देखिन्छन् है। अनि त्यसपछि यिनीहरूको इनर सेल्फ चाहिँ कस्तो हुन्छ भने भित्रको वास्तविकता, आफू भित्रको यिनीहरूको आफ्नो वास्तविकता कस्तो छ भने आत्मसम्मान धेरै कमजोर भएको, अनि एबन्डन भनेको त्यागिने, अरूसँग टाढिने होइन, त्यस्तो डर भएको के, डर पनि मनमा एकदम तिनीहरूको जहिले पनि हुने गर्दछ। अनि त्यसपछि चाहिँ भित्रको वास्तविकता एउटा एकदम मेन रिजन फेरि भनेर भन्छ कि बाल्यकालको नेग्लेक्ट वा क्रिटिसिजमबाट विकास हुन्छ। बाल्यकालमा यो किसिमको मान्छेहरूलाई यो नार्सिसिस्टिक पर्सनालिटी डिसअर्डर कसरी आयो त भनेर भन्दा साइन्टिफिक रिसर्चहरूले चाहिँ के भन्छ भने यो बाल्यकालमा धेरै आलोचना भएको हुनसक्छ उसलाई होइन, त्यो बालकलाई, ऊ जब बालक थियो, या क्रिटिसिजम बढी थियो कि एकदम धेरै आलोचना थियो या एकदम धेरै क्रिटिसिजम थियो, त्यो कारणले चाहिँ यस्तो पर्सनालिटी यिनीहरूमा डेभलप हुन्छ र नार्सिसिस्टिक बिहेभियर चाहिँ को जन्म हुन्छ भनेर भनेको छ है, साइन्टिफिक रिसर्चहरूले त्यो देखाउँछ। अनि यो किसिमको पर्सनालिटी भएको मान्छेले चाहिँ जहिले पनि आफूलाई जोगाउनलाई, राम्रो देखाउनलाई खोज्छ नि त, त्यो गर्दाखेरि चाहिँ म महान छु भन्ने व्यवहार चाहिँ जहिले पनि देखाइरहन्छ। म महान छु, म धनी छु, म जान्ने छु होइन, म राम्रो छु भन्ने कुरा होइन, म नै राम्रो हुन्छ नि, कसैले पनि I am not perfect भनेर चाहिँ कसैले पनि भन्दैन भन्छ नि, तर यो पर्सनालिटी भएको मान्छेले I am perfect भनेर चाहिँ भन्छ है। यो मात्रै एउटा पर्सनालिटी हो जसले चाहिँ I am perfect भनेर भन्छ। र मेन्टल हेल्थमा यो नार्सिसिस्टिक पर्सनालिटीलाई ट्रिट गर्न या यसको समाधान गर्नलाई चाहिँ एकदम नै गाह्रो भनेर चाहिँ भनेको हुन्छ होइन, किनभने यो ट्रेट्सहरू जस्तो यिनीहरूको पर्सनालिटी जसरी डेभलप भएर बसेर अहिलेसम्म आएको छ नि, जस्तो थिङ्किङहरू भयो, त्यो कुराहरू चाहिँ एकदम नै रिजिड कडा भएर भित्र गहिरो गरेर बसेको हुन्छ, त्यही भएर चाहिँ निक्लिन गाह्रो हुन्छ भनेर भनेको छ। अनि त्यसपछि सबैभन्दा ठुलो समस्या यहाँ के छ भने मेन्टल हेल्थले पनि यसलाई ट्रिटेबल र सन्चो गर्न नसक्ने या परिवर्तन गर्न नसकिने एकदम नै ठुलो इम्पोर्टेन्स दिएर केलाई भन्छ भने यिनीहरूलाई आफ्नो व्यवहार नै समस्या हो, आफूले जे गरिरहेको छु, जस्तो जे सोचिरहेको छु, आफूलाई ठुलो सोचिरहेको छु, अरूलाई सानो सोचिरहेको छु, अरूलाई मतलब गरिरहेको छैन, ममा इमोसन छैन भन्ने कुरा नै यिनीहरूले एक्सेप्टै गर्दैनन् कहिल्यै पनि है। त्यसै हुनाले यो मेन्टल हेल्थ अन्तर्गतको यो नार्सिसिस्टिक पर्सनालिटी डिसअर्डरलाई चाहिँ ट्रिट गर्न, निर्मूल गर्न र त्यो व्यक्तिबाट चाहिँ हटाउन, परिवर्तन गर्न एकदम नै गाह्रो, कुनै पनि ट्रिटमेन्टले सक्दो लाग्दा पनि सम्भव नहुने भनेर चाहिँ भन्छ है। र मैले तपाईँहरूलाई रेफरेन्स दिन्छु होइन। रेफरेन्समा चाहिँ अमेरिकन साइकियाट्रिक एसोसिएसन मा को फिफ्थ एडिसन, मेन्टल डिसअर्डरको फिफ्थ एडिसनमा छ। अनि त्यसपछि सेम इन्फर्मेसन मैले अरू पनि हेर्दाखेरि चाहिँ नेसनल लाइब्रेरी अफ मेडिसिन त्यसबाट पनि 2024को लेटेस्ट एडिसन को चाहिँ नार्सिसिस्टिक पर्सनालिटी डिसअर्डर मा पनि छ। र मैले अहिले रेफरेन्स लिएर पढ्ने गरेको you world, ATI, Wolters लगायतका सबै किसिमको मेटेरियल्सहरूबाट चाहिँ कलेक्सन गरेर बनाएको हो यो मैले आफूले पढ्ने क्रममा बनाएको हो। यदि तपाईँहरूलाई पनि पढ्ने क्रममा काम लाग्छ भने सेयर गर्नुहोला है।